पहिला त कुरा हाम्रो आसामको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माको एउटा सही सोच, बिटिसीमा शान्ति र सम्प्रीति, एकता र जातीयता बोधलाई कन्टिन्यू राख्नुको लागि प्रतिको जाति जनगोष्ठीमा अधिकार पाउनुपर्छ, प्रति जनगोष्ठीको सम अधिकार समविकास हुनुपर्छ भन्ने लक्ष्य लिएर विभिन्न समयहरूमा उहाँको वाक्यबाणीहरू हामीले सुनिरहेको छौँ। तर योचोटि के छ भन्दाखेरि डाक्टर हिमन्त विश्व शर्माज्यूले आफूले नै नेतृत्व लिएर बिटिआरमा धेरै वर्ष विभिन्न यहाँको स्थानीय राजनीतिक दलहरूसँग एलायन्स गरेर यहाँको 26वटा जाति जनगोष्ठीलाई एकत्रित भावले लिएर जानुको लागि बिटिसीमा शान्ति एकता बचाउनको निम्ति उहाँलाई एउटा सहयोग पुर्याएको थियो। तर विगत समयमा सरकारको नजरमा आएको कुरा वा जनताको नजरमा आएको कुरा के भने दुई चारवटा जाति जनगोष्ठीको बाहेक अरू अन्य जाति जनगोष्ठी कुनै खालको उन्मुक्ति र उत्थान हामीले देख्नु पाएनौँ र मुख्यमन्त्रीलाई पनि यो कुरा अवगत समाज मार्फत अवगत भएको छ। त्यसैको लागि बिटिआरमा योचोटि बिटिसीमा योचोटि असमको माननीय मुख्यमन्त्री 40वटै प्रदेश समष्टिमा आफै अभिभावक भएर गाउँ गाउँमा गएर कहाँ रास्ता बनेको छैन, कहाँ दलङ बनेको छैनन्, कहाँ स्कुलहरू चाहिएको छ, किनकि यहाँको शिक्षा व्यवस्था अहिले पनि अरू अरू जिल्लाहरूभन्दा अलिक कमजोरी नै भइरहेको छ। कहाँ तपाईँको डिग्री कलेज चाहियो, कहाँ तपाईँको युनिभर्सिटीहरू चाहियो, कहाँ इन्फ्रास्ट्रक्चर ठुल्ठुलो अनुष्ठानहरू चाहियो, यी कुराहरू आज मुख्यमन्त्रीले गर्नुपर्ने थिएन। एक्चुअली यहाँको शासन व्यवस्थाले नै गर्नुपर्ने। तर के छ भने यहाँको नेग्लेक्ट जुन चाहिँ शासन व्यवस्थाले गर्दाखेरि उहाँले त्यो गर्नु सक्नु भएन। तर जनताको जुन चाहिँ उजुर आपत्तिहरू विगत समयहरूमा मुख्यमन्त्री समयमा जतिखेर पुग्यो र मुख्यमन्त्रीले एउटा सोचेको छ दिल्लीमा जेहेतु बीजेपीको सरकार, दिसपुरमा जेहेतु बीजेपीको सरकार छ, यदि कोक्राझारमा पनि यदि बीजेपीको सरकार भयो भने यहाँको एउटा राम्रो एउटै ट्र्याकमा यदि हामीले ट्रेन लगायो भने त धेरै डेभलपमेन्टहरू हुन सक्छ। हेर्नुहोस्, हिमन्त विश्व शर्माज्यू आसामको माननीय मुख्यमन्त्री हो। तपाईँले देख्नु पाउनु भएको छ जो आसामलाई माया गर्ने प्रतिको जाति जनगोष्ठीलाई नै आज उहाँले माटोको अधिकार दिने र असम विरोधी कुनै जाति जनगोष्ठीले यहाँ स्थान छैन, एक इन्ची माटो पनि नदिने भन्ने उहाँको उडान छ। आज तपाईँले देख्न पाउनुहुन्छ गोर्खाको यदि विषयमा कुरा आउँदाखेरि आज तिराप ट्राइबल बेल्ट एन्ड ब्लक एलाकामा जहाँ इङ्ग्रेजको पालाबाट पनि हामी यहाँ सुरक्षित श्रेणीमा हामी थिएनौँ, त्यो जग्गामा गोर्खालाई माटोको अधिकार दिएको छ। आज सोनितपुर जिल्लाको बालीपाडा ट्राइबल बेल्टमा आज गोर्खाहरू प्रोटेक्टेड क्लासमा थिएन, त्यो जग्गामा माटोको अधिकार दिएको छ। आज जुनाई ट्राइबल बेल्ट अनि सोदिया ट्राइबल बेल्टदेखि लिएर लखिमपुरको विभिन्न ट्राइबल, मुकुटसुङ ट्राइबल बेल्ट एलेक ब्लकमा आज गोर्खाहरूलाई आज माटोको अधिकार प्रदान गरिरहेको सोध्नु सक्नुहुन्छ तपाईँहरूले। आज विभिन्न ठाउँहरूमा ढेकियाजुली अन्य अन्य ठाउँहरूमा हाम्रो गोर्खाहरूको जमिन अधिकारी जुन चाहिँ समस्याहरू थियो, समस्याहरू हुन्छ, क्रिएट हुन्छ। किन भन्दाखेरि हाम्रो पिता पुर्खाहरू जाने नजाने माटो कुन चाहिँ जग्गामा रेभेन्यू ल्यान्ड, कुन चाहिँ आज फरेस्ट ल्यान्ड, कुन चाहिँ फरेस्ट भिलेज हामीलाई थाहा थिएन। तर हाम्रो माननीय मुख्यमन्त्रीज्यूलाई हामीले स्पष्ट भनेको छु, पिजिआर भिजिआर यो गभर्मेन्टले बनाएको, गभर्मेन्टले नै सुदृढीकरण गर्नुपर्छ। हाम्रो मान्छेलाई के थाहा what is PGR, what is माने गिजिआर होइन, पिजिआर भिजिआरको के मतलब छ? आज फरेस्ट भन्ने कुराहरू भनेको छ, फरेस्ट ल्यान्ड बनाएको छ, फरेस्ट रेभिन्यू बनाएको छ, यी कुराहरू सबै चिजहरू गभर्मेन्टको हातमै हुन्छ। र त्यसको लागि माननीय मुख्यमन्त्रीज्यूले स्पष्ट के भनेको छ भन्दाखेरि आसामलाई माया गर्ने र आसामको लागि लड्ने यहाँको जति पनि खिलन्जिया जाति जनगोष्ठीले माटोको अधिकार पाउँछ भने गोर्खाले 100% पाउँछ। अब जुन चाहिँ माटोको जुन चाहिँ उच्छेद लिएर जुन चाहिँ बिटिसी परिषदीय निर्वाचनको अगाडिको जुन चाहिँ राजनीति गर्छ, यो भुवा हो। यो यत्तिकै मान्छेलाई डर खुवाउने। आजको 21औं शताब्दी कोही मान्छे डराउँछ क्या? अगाडिको दिनमा के थियो भन्दाखेरि जमाना थिएन, इन्टरनेटको जमानाहरू थिएनन्, विभिन्न सुविधाहरू थिएन, जसले गर्दा मान्छेहरू डराउँदै थिए। तर आज 5 मिनटको कुरा आज कमसेकम 5वटा देशले थाहा पाउँछ। त्यो समयमा हामी एकत्रित मनोभावले अगाडि समयमा हाम्रो जातीय सङ्गठनहरू दरिलो थिएन। आज हामी आसाममा कति हामी बस्छौँ त्यो पनि थाहा थिएन। तर आज हामी सबैलाई थाहा छ असममा हामी कति राजनीतिक रूपले एकता ल्याउन सक्छौँ, कति राजनीतिक एफेक्ट दिन सक्छौँ, अरू हामी राजनीतिक रूपले कति सचेतना छौँ, हाम्रो जनसङ्ख्या आसाममा कति छ, सबै कुरा हामीलाई थाहा छ। त्यसैको लागि डराउनु कोही जरुरी छैन। बरञ्च आसामको माननीय मुख्यमन्त्रीज्यूले 2022 सनमै आज यहाँ बसोबास गर्ने बिटिआर बिटिसीमा बसोबास गर्ने 5वटा जिल्लामा बसोबास गर्ने गोर्खाहरूलाई माटोको अधिकार दिनुपर्छ भनेर आज असम सरकारको क्याबिनेट कोर बडीमा पास गरेर कोक्राझारसम्म कागज एनओसी पठाइदिए। अब कोक्राझार पार्टीले आज माटोको अधिकार हामी नदिलाउनु क्षेत्रमा अब भुल कसको छ? असम सरकार तथा बीजेपीको छैन नि त। आज शासनतन्त्र एलायन्स हिसाबले भए तापनि शासन कसले चलाएको थियो? कुनै एउटा राजनीतिक दलले चलाएको थियो। उहाँको एउटा कुक्रेट पोलिसीले गर्दाखेरि आज हाम्रो पुर्खाले जमिन राखेको जमिनमा हामीले अधिकार मागेको छौँ। कसैको हामीले माटो लुटेर अधिकार माग्नु खोजेको छैनौँ। त्यो सर्वसाधारण हाम्रो समाजको गोर्खाहरूलाई माटोको अधिकार दिनुको लागि, हामी उहाँको माटोको अधिकार पाउनुको लागि आज हामी गोर्खा डेभलपमेन्ट काउन्सिलले एउटा सचेतना सभा हामीले गर्दैछौँ। राजनैतिक सचेतना सभा, यो क्याम्पेनिङ पनि भन्नु सकिँदैन, किनकि आज 22 सनमा जुन चाहिँ सरकारले हामीलाई माटोको अधिकार दिदेऊ भनेर जतिखेर 3 कोटी 60 लाख जनताको अभिभावकले भन्दाखेरि 35 लाख समाजलाई लिएर भोटरलाई लिएर नेतृत्व लिने एउटा व्यक्तिले आज त्यो समस्याको समाधान नगर्नु एउटा दुर्भाग्यजनक कुरा हो। त्यसैको लागि मुख्यमन्त्रीको अडान छ, दिल्लीमा पनि सरकार बीजेपीको छ, दिसपुरमा पनि बीजेपीको सरकार छ, जो कोक्राझारमा पनि यदि बीजेपीको सरकार भयो भने यो समस्याको 100% समाधान निस्किन्छ। कुनै हाम्रो सर्वसाधारण राई शङ्कित वा डराउनु पर्ने कुनै कारण छ। विचार गर्यो भने कसैले खोजी खबर गर्यो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। प्राय प्राय 4 वर्षमा हामीले 2 करोडको छेउछाउमा हामीले पैसा उदालगुडीको जनतालाई गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत दिएको छु। मेरो घर अध्यक्ष म भए तापनि उजनी क्षेत्रमा चराइदेउ जिल्लाको हुँ। चराइदेउ जिल्लाबाट आएर आज 700 किलोमिटर टाढो आएर अध्यक्ष हिसाबले उदालगुडीवासी गोर्खा जनतालाई 2-2 करोड दिनु सक्दैछु। तर यहीँ परिषदीय निर्वाचन चलाउने हाम्रो पनि गोर्खा नेता धेरै थिए, उहाँले चाहिँ कति रुपियाँ दिए त्यसको पनि हिसाब गर्ने बेला आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ जसले जसले आजसम्ममा गोर्खा डेभलपमेन्ट काउन्सिलसँग साझो सम्पर्क गरेर सम्पर्क बहाल राखेको छ उहाँहरूलाई माने डेभलपमेन्टको कामहरू भइरहेको छ। आज यस अञ्चलबाट मेरो नजरमा सायदै कसै समाजबाट एउटा गोर्खा भवन चाहिन्छ भनेर आवेदनै चढाएको छैन। त हामी कसरी थाहा पाउनु? तपाईँहरूले यदि आवेदन चढायो भने निश्चय नै यो जग्गाहरूमा पनि गोर्खा भवन बनाउने क्षेत्रमा गोर्खा डेभलपमेन्ट काउन्सिलले कर्म गर्छ। किनभने गोर्खा डेभलपमेन्ट काउन्सिलको कामै हो, यदि के कारणले गर्दाखेरि यो परिषदीय एमसिएलले फान दिएन अरे, केही कारणले विधायकले फान दिएन अरे, केही कारणले आज सांसदको पुँजी पनि यो समाजमा आएन अरे सरकारी पुँजी भन्दाखेरि त्यो ठाउँहरूमा हामीले आइडेन्टिफाई गरेर गोर्खा डेभलपमेन्ट काउन्सिलको मार्फत त्यहाँ सरकारको उन्नयनमूलक आश्वासन पुर्याउने गोर्खा डेभलपमेन्ट काउन्सिलको ड्युटी हो। त्यसैको लागि तपाईँहरूले अलिकति जोगाजोग राखेर समाजमा एकता र भावधारा राखेर तपाईँहरू आगे बढ्नुहोस् र तपाईँहरूले आवेदन चढाउनुहोस्, जमिनको कागजहरू तपाईँ रेडी पार्नु, निश्चय नै भवन दिया जान्छ।